दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, विद्युत महसुलको बक्यौदा उठाउन खोज्दा आफूलाई घेराबन्दी गरिएको भन्दै कुलमान घिसिङले गुनासो पोखेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चर्चामा आउन दूषित मनसायले पूर्व डीआईजी रमेश खरेल आफू विरुद्ध सुनियोजित रूपमा लागेको बताएका छन्। बुधबार एक प्रेस विज्ञप्ति जारी गर्दै कुलमान घिसिङले चर्चामा आउनकै लागि रमेश खरेलले सामाजिक सञ्जालमा गलत विवरण सार्वजनिक गरेको उनले आरोप लगाएका छन्। कुलमान घिसिङले भनेका छन्, खरेलबाट मेरा विरुद्ध कुनै एक टेलिभिजन मार्फत निहित स्वार्थका साथ गलत तथा भ्रामक सूचनाको प्रयोग मार्फत कार्यक्रम उत्पादन गरी पटक पटक सम्प्रेषण भइरहेको थियो। पत्रकारिता सर्वमान्य सिद्धान्त, मूल्य मान्यता र आचार संहिताको ठाडो उल्लङ्घन तथा सञ्चार माध्यममै दुरुपयोग गर्दै निज खरेलबाट मेरो र मेरो परिवारका सदस्यहरू मुख्य रूपमा दाई र भाइको चरित्र हत्या, मान प्रतिष्ठानमा छविमा आघात पुर्याउने उद्देश्यले कसैको साथमा मेरा विरुद्ध प्रचार भइरहेको थियो र छ, कुलमान घिसिङले बताएका छन्। रमेश खरेलबाट आफू विरुद्ध आफै न्यायिक निकाय जस्तो बनेर दोषी करार गर्ने भएको उनको भनाइरहेको छ। उजुरी दर्ता गर्न साथ त्यसलाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नाले चर्चामा आउनु रहेको कुलमान घिसिङले विज्ञप्तिमा उल्लेख गरेका छन्। अंशबन्डा गरी लामो समयदेखि मबाट छुट्टै बसिरहेका मेरा दाई र भाइले नेपालको संविधान र ऐन कानुनले दिएको हक अधिकार प्रयोग गरी स्वतन्त्र रूपमा राज्यलाई तिर्नुपर्ने कर तिरी आफ्नो व्यापार व्यवसाय इमान्दारीपूर्वक सञ्चालन गरिरहेका छन्। मैले आफ्नो पदीय दुरुपयोग गरी मेरो दाई र भाइले सञ्चालन गरिरहेको व्यापार व्यवसायलाई फाइदा पुग्ने कुनै पनि कार्य नगरेको प्रश्न पार्न चाहन्छु, कुलमान घिसिङले बताएका छन्। यदि मैले त्यस्तो गरेको पाइएमा राज्यका निकायहरूले छानबिन गर्ने नै छ, उनले विज्ञप्तिमा भनेका छन्। कुलमान घिसिङ विरुद्ध लागेको भन्दै यति बेला रमेश खरेलको चर्को आलोचना भएको छ। रमेश खरेलले आफ्नो चरित्र हत्या गरेको भन्दै कुलमान घिसिङले आपत्ति जनाउँदै चर्चामा आउन खोजेको उनले आरोप लगाएका छन्। रमेश खरेललाई केपी शर्मा ओलीले परिचालित गरेको हुन सक्ने भन्दै सामाजिक सञ्जालमा कतिपयले टीका टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन फुट्ने चर्चाका बीच यसलाई फेरि बल पुगेको छ। यसैबीच नेकपा एमालेका प्रभावशाली नेता रिजालले काङ्ग्रेस महामन्त्रीहरू गठबन्धन बिच्काउन लागेको आरोप लगाएका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजालले नेपाली काङ्ग्रेसका महामन्त्रीहरू गठबन्धन बिच्काउन लागेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत रिजालले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भइहाल्छन् कि भन्ने चिन्ताले गठबन्धन बिच्काउन लागेको आरोप लगाएका छन्। खासमा काङ्ग्रेसका महामन्त्री मित्रहरूलाई आफ्नो पार्टीका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भइहाल्छ कि भन्ने चिन्ताले खुबै सताएको छ। रिजालले लेखेका छन्, हिजो माओवादीसँग सरकार हुँदा त्यसलाई कसरी बिच्काउने भनेर लाग्नु भएको थियो। आज एमालेसँग सरकार हुँदा पनि सुरुदेखि नै कसरी बिच्काउने भनेर कसिनु भएको छ। साथै रिजालले काङ्ग्रेस महामन्त्री द्वयलाई आफ्नै पार्टीमा कुनै काम गर्न गराउन नसक्ने नेता भन्दै टिप्पणी गरेका छन्। खासमा काङ्ग्रेसका महामन्त्री मित्रहरूलाई आफ्नो पार्टीका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भइहाल्छ कि भन्ने चिन्ताले खुबै सताएको छ। हिजो माओवादीसँग सरकारमा हुँदा त्यसलाई कसरी बिच्काउने भनेर लुकाउन लाग्नु भएको थियो। आज एमालेसँग सरकार हुँदा पनि सुरुदेखि नै कसरी बिच्काउने भनेर कसिनु भएको छ भन्दै नेकपा एमालेका प्रभावशाली नेता रिजालले आफ्नो आरोप लगाउँदै काङ्ग्रेस महामन्त्रीहरू गठबन्धन बिच्काउन लागेको बताएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दुई ठूला दल इथिक्स मिलेर होइन स्वार्थ मिलेर मिलेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काङ्ग्रेस र एमाले दुई ठूला दल मिल्नुको कारण इथिक्स मिलेर नभई इन्ट्रेस्ट स्वार्थ मिलेर मिलेको दावी गरेका छन्। टीआरसी सम्बन्धी विधेयकमाथि प्रतिनिधि सभाको आजको बैठकमा हिजोको बैठकमा भइरहेको छलफलमाथि भाग लिँदै उनले यस्तो दावी गरेका छन्। उनले लोकतन्त्रलाई नै आफूहरूले जीवन पद्धति बनाएकोले।
उल्लेख गर्दै अरू दलले साँच्चीकै कसरी लोकतन्त्रलाई जीवन पद्धति बनाएका छन् त भन्ने प्रश्न पनि तेर्साएका छन्। सो क्रममा उनले काङ्ग्रेस र नेकपा एमाले दुई ठूला दल एक ठाउँमा आउनुको परिस्थिति आफूहरूले नदेखेको र उनले स्वीकार नगरेको टिप्पणी गरेका छन्। उनले भने दुई ठूला दल दुई तरिकाले मिल्छन्, कि इथिक्स मिल्दा कि इन्ट्रेस्ट मिल्दा। इथिक्स मिल्दा जहिल्यै मिले पनि हुन्छ, तर इन्ट्रेस्ट मिलेर मिल्दा चाहिँ मिलेको भन्न मिल्दैन। यो मेटाउनु र सुन्नु जस्तै भएको उनले बताएका छन्। रवि लामिछानेले दुई ठूला दल इथिक्स मिलेर होइन, स्वार्थ मिलेर मिलेको भन्दै बताएका छन्। दर्शक यता प्रधानमन्त्रीमा केपी शर्मा ओलीको नियुक्त विरुद्धको रिट खारेज भएको छ। केपी शर्मा ओलीलाई हाइसन्चो भएको छ। नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीको प्रधानमन्त्री नियुक्ति बदर गर्न माग गर्दै परेको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। केपी शर्मा ओलीको नियुक्ति असंवैधानिक रहेको भन्दै उनको नियुक्ति खारेज गर्न सर्वोच्च अदालतमा रिट दायर भएको थियो। सर्वोच्चको संवैधानिक इजलासले बुधबार उक्त रिट खारेज गरेको हो। केपी शर्मा ओलीलाई संविधानको गलत धारा प्रयोग गरेर प्रधानमन्त्री नियुक्त गरिएको भन्दै 2081 साउन 14 गते तीनवटा रिट संवैधानिक इजलासमा दर्ता भएको थियो। उक्त रिटमाथि सुनवाईका लागि प्रधान न्यायाधीश विश्वप्रसाद श्रेष्ठ नेतृत्वको 6 सदस्यीय इजलास गठन भएको थियो, जसमा न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना मल्ल प्रधान, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मी रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 2 अनुसार गरेको नियुक्ति गैर संवैधानिक रहेको रिट निवेदकहरूको दावी रहेको थियो। उपधारा 2 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेपछि स्वतः उपधारा 3 आकर्षित हुने र यस अनुसार सबैभन्दा ठूलो दलको सांसदीय दलको नेता प्रधानमन्त्री बन्नुपर्ने माग दावी गरेका थिए। दर्शकबिन यसैबीच यता बेचन झाको अनुसन्धानमा झेल गरिएको छ। भिआइपीको चेन छाडेर 2 करोडको चेकमा अलमल गरिएको छ। नेता बचाउने चलखेल भएको छ। पोलिग्राफ परीक्षण गर्न नमानेपछि सम्पत्ति शुद्धिकरणमा अभियोग लगाइएको छैन। पूर्व गृह सचिव टेकनारायण पाण्डेले गत वर्ष बयानमा भनेका थिए, मन्त्रालयमा राजनीतिक रूपमा सम्पर्कमा आएका बेचन झासँग बयान लिएपछि यस विषयमा थप अनुसन्धान तथा गहिराईमा पुग्न सकिन्छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी गरेको आरोपमा प्रहरीले गत वर्ष पूर्व गृह सचिव पाण्डे सहित पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी लगायतलाई पक्राउ गरेको थियो। यसैबीच यो प्रकरणमा पक्राउ परेका धेरैजसो धरौटी बुझाएर छुट्दा समेत पाण्डे र रायमाझी सहितका प्रतिवादीहरू भने अहिले पनि पूर्वपक्षका लागि केन्द्रीय कारागारमै छन्। यता पाण्डेले माथिल्लो तहको चेन खुल्ने सङ्केत गर्दै बयानमा भनेका थिए व्यक्ति बेचन झा पनि अहिले प्रहरी हिरासतमा रहेका छन्। झा विरुद्ध मङ्गलबार उनीहरूलाई लगाएकै आरोपमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भइसकेको छ। जिल्ला अदालतका न्यायाधीश तीर्थराज केसीको इजलासमा बुधबार झाको बयान सकिएको छ। बिहिबार थुनचेक बहसपछि पाण्डे र झाबीच कारागारभित्रै भेट हुने सम्भावना पनि छ। उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने कि थुना बाहिर भन्ने आदेश बिहिबार नै आउने सम्भावना रहेको छ। यसअघि बेचन झालाई प्रहरीले 47 दिन हिरासतमा राखेर अनुसन्धान गरेको हो। तर व्यक्तिका यतिका दिनसम्मपछि पनि पाण्डेले भने जस्तो थप गहिराईमा अनुसन्धान पुगेको छैन। उनले सङ्केत गरेका व्यक्तिहरू अनुसन्धानको दायरामा त आएनन् नै, आरोप लगाउने पाण्डेलाई पनि प्रहरीले सोधपुछ पनि नगरेको पाइएको छ। झा पक्राउको असर सत्ता परिवर्तनसम्म जोडिएको आरोप विपक्षी दलहरूले लगाउँदै आएका थिए। प्रचण्ड सरकार ढल्नु केही दिन अघि मात्रै बेचन झा पक्राउ परेका थिए। बेचन झालाई पक्राउ गरेपछि नक्कली भुटानी शरणार्थी प्रकरणको लहरो काङ्ग्रेस र नेकपा एमालेका उच्च तहसम्म पुग्ने भएकाले यसबाट जोगिन उनीहरूले सत्ता साझेदारी गरेको आरोप सत्ताबाट बाहिरिँदै गर्दा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले लगाएका थिए। बेचन झालाई पक्राउ गर्ने विशेष ब्युरोका डीआईजी मनोज केसीको सरुवा र सीआईबी प्रमुखबाट श्यामलाल ग्याबेलीलाई हटाउनु पनि यसको असर रहेको उनीहरूको आरोप रहेको छ। अनुसन्धान प्रतिवेदन उनीहरूले लगाएको आरोपलाई केही हदसम्म बल पुग्ने गरी तयार भएको छ। यसतर्फ सङ्केत गर्दै टेकनारायणले लगाएको आरोपबारे सोद्धा झाले जवाब दिएका छन्, टेकनारायण पाण्डेसँग मेरो चिनजान सम्पर्क छैन। निजले कहाँ र के कस्तो बयान दिएका हुन् उनैले जानुन्। योभन्दा गहिराईमा पुग्न प्रहरीले चाहेन वा सकेन, तर अन्य विषयमा यसका प्रतिवादीहरूसँग भने प्रहरीले बेचन झालाई सँगै राखेर सोधपुछ गरेको छ। चेकमै अनुसन्धान घुमेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झाको संलग्नता खुलाउने अर्का व्यक्ति हुन् रामशरण केसी।
केसीले नै बेचन झालाई 2 करोड रुपियाँको चेक दिएको भनिएको थियो। प्रहरी अनुसन्धान मुख्य गरी यही विषयमा केन्द्रित भएको पाइएको छ। टेकनारायणसँग सोधपुछ नै नगरेको प्रहरीले चेकको विषयमा भने चेक दिने, चेक दिँदा भिडियो खिच्ने र चेक साट्न ब्याङ्क जाने व्यक्तिसँग पनि सोधपुछ गरेको छ। गत वर्ष पक्राउ परेका केसी धरौटीमा रिहाई भएका थिए। बेचन झालाई पक्राउ गरिसकेपछि केसीलाई बोलाएरै प्रहरीले कागज गराएको छ। दर्शक महानुभावहरू, अन्तत बेचन झाको अनुसन्धानमा जेल गरिएको छ। भिआइपीको चेन छाडेर 2 करोडको चेकमा यति बेला प्रहरी अलमल परेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतले ढुङ्गा, गिटी र बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापनका लागि आवश्यक कानुन बनाउन सरकारका नाममा निर्देशात्मक आदेश गरेको छ। न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ, अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले 2081 वैशाख 17 गतेको फैसलाको हिजो सार्वजनिक गरेको हो। पूर्णपाठमा उक्त कानुन बनाउन नेपाल सरकारको नाममा निर्देशनात्मक आदेश दिएको उल्लेख गरिएको छ। यसैबीच फैसलाको पूर्णपाठमा भनिएको छ, हालसम्म करसर उद्योग सञ्चालन तथा व्यवस्थापन गर्नका निमित्त कुनै पनि कानुनी व्यवस्था भएको नदेखिँदा ढुङ्गा, गिटी, बालुवा उत्खनन गरी कसर उद्योग सुव्यवस्थित रूपमा र वातावरण मैत्री रूपमा सञ्चालन हुने सुनिश्चितताको लागि ढुङ्गा, गिटी र बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापनका लागि आवश्यक कानुन बनाउनु भनी नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय काठमाडौँका नाममा निर्देशनात्मक जारी गरिएको छ। आदेशले तथ्य, कानुनी व्यवस्था र यस अदालतबाट प्रतिपादित सिद्धान्तको आधारमा ढुङ्गा, गिट्टी र बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077लाई संशोधन गर्ने गरी नेपाल सरकार मन्त्रिपरिषदबाट मिति 2079 जेठ 6मा पारित ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी पहिलो संशोधन मापदण्ड 2079 उक्त मापदण्डको दफा 4.1.0 र दफा 11(1) को हदसम्म उत्प्रेषणको आदेशले बदर गरेको बताइएको छ। यसैबीच अदालतले ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2079लाई बदर गरी 2077लाई कायम गरेको छ। दर्शक नेता भने गाउँपालिकाका अध्यक्षमाथि सहकारी ठगी गरेको आरोप लागेको छ। पक्राउ पुर्जी जारी भएपछि उनी फरार भएका छन्। स्याङ्जाको बिरुवा गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर कुँवर सहकारी रकम अपचलनको मुद्दामा पक्राउ पुर्जी जारी भएपछि फरार भएका छन्। स्याङ्जाको सदरमुकाम स्थित सूर्योदय बचत तथा ऋण सहकारी संस्थाको बिरुवा सेवा केन्द्रबाट भएको 3 करोड 66 लाख रुपियाँ हिनामिनामा उनको संलग्नता देखिएको प्रहरीको दावी रहेको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका अनुसार सूर्योदय सहकारीको बिरुवा सेवा केन्द्रबाट फर्जी कर्जा खाता बनाउने, बचतकर्ताको रकम पनि आफ्नो व्यक्तिगत स्वार्थमा लगाउने गरेको खुलेपछि उनी विरुद्ध पक्राउ पर्ची जारी गरिएको हो। तर उनको मोबाइल मंगलबारदेखि अफ छ र उनी सम्पर्कविहीन भएका छन्। कुँवरको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रमुख शालिग्राम शर्माले जानकारी दिएका छन्। नेकपा एमालेबाट गाउँपालिकाको अध्यक्षमा निर्वाचित कुँवरले 2076-77 सालमा आफू सहकारीको सचिव हुँदा बचत रकम नेताहरूलाई आफू खुसी चलाउन दिएको र आफूले पनि चुनाव खर्च गरेको छानबिनको क्रममा भेटिएको छ। यसैबीच पहिले शिक्षक रहेका उनी 2073 सालदेखि नेकपा एमालेको राजनीतिमा संलग्न रहेका थिए। 2074 सालदेखि नै सूर्योदय सहकारीको रकम अपचलन सुरु भएको छानबिनबाट देखिएको छ भने गत चुनावमा कुँवरले सहकारीकै रकम समेत खर्च गरेको पाइएको छानबिनमा संलग्न एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। प्रहरीले उनीसहित 4 जनालाई पक्राउ पर्ची जारी गरेकोमा 3 जना थुनामा छन् भने कुँवर फरार रहेका छन्। दर्शकबिन यता भने आफ्नै श्रीमतीको बन्चरो प्रहार गरी हत्या गरेर शवलाई 11वटा टुक्रा पारी बोरामा हालेर खाल्डो खनी गाड्ने श्रीमान पक्राउ परेका छन्। मकवानपुरमा आफ्नै श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान पक्राउ परेका हुन्। पक्राउ पर्नेमा मकवानपुर कैलाश गाउँपालिका 5 कालीखोला स्थित काफल डाँडा बस्ने 26 वर्षीय मङ्गलबहादुर पाखरिन रहेका छन्। 28 गते साँझको समयमा पाखरिनले 20 वर्षीय लक्ष्मी पाखरिनको हत्या गरी कालीखोला स्थित सामुदायिक वनमा गाडेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। प्रहरीको अनुसार श्रीमती लक्ष्मी पाखरिनलाई आफ्नै घरभित्र धारिलो हतियार बन्सार प्रहार गरी शवलाई 11 टुक्रा पारी 2वटा बोरामा हालेर कालीखोला स्थित सामुदायिक वनमा खाल्डो खनी गाडेको कपडाहरू लास गाडेको स्थानभन्दा केही अगाडि बोरामा हाली खाल्डो खनी गाडेको अवस्थामा फेला परेको बुझिएको छ। घटनामा प्रयोग भएको धारिलो हतियार बन्सारोको बिण फुकाली घरभन्दा पूर्व तर्फ खाल्डो खनी गाडेको भनी प्रारम्भिक अनुसन्धानमा खुल्न आएकाले प्रहरीले जनाएको छ भने मृतकको गाडेको शव, घटनामा प्रयोग भएको हतियार, भन्सारो र कपडाहरू समेत खाल्डोबाट निकाली पाखरीलाई पक्राउ गरिएको जानकारी दिएको छ। पक्राउ परेका उनीमाथि मकवानपुर जिल्ला अदालत हेटौडाबाट 10 दिनको म्याद अनुमति थप लिई अनुसन्धान कार्य भइरहेको बताइएको छ। दर्शक महानुभावहरू, यता भने 18 वर्षपछि शान्ति प्रक्रिया निष्कर्षतर्फ पुगेको छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक प्रतिनिधि सभाबाट पारित भएको हो। राष्ट्रिय सभाले पनि पारित गरेर राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि आयोगमा पदाधिकारी नियुक्तको बाटो खुल्ने भएको छ। सशस्त्र द्वन्द्व त्यागेर प्रतिस्पर्धात्मक राजनीतिमा माओवादी आएपछि सुरु भएको शान्ति प्रक्रिया 18 वर्षपछि निष्कर्षोन्मुख बनेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक बुधबार प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। विधेयक अब राष्ट्रिय सभाले पनि पारित गरेर राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि सङ्क्रमणकालीन न्याय निरूपण प्रक्रिया अगाडि बढाउने बाटो खुल्नेछ। सरकारले 2079 फागुन 25मा प्रतिनिधि सभा दर्ता गरेको विधेयक प्रमुख राजनीतिक दलहरूबीच सहमति जुट्न नसक्दा अल्झिएको थियो। काङ्ग्रेस, एमाले र माओवादीका नेताहरू सम्मिलित 3 सदस्यीय कार्यदलले सहमति जुटाएपछि उक्त विधेयक गत बिहिबार कानुन तथा मानव अधिकार समितिले संशोधनसहित पारित गरेको थियो। विधेयकलाई बुधबार निर्णयार्थ सदनमा पेश गरिएको थियो। विधेयकमाथि बुधबार संसदमा भएको छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुनमा सहमति हुनु शान्ति पक्षधरहरूका लागि खुसीको विषय भएको बताएका थिए। सहमतिका साथ कानुन पारित हुने चरणमा पुगेको उल्लेख गर्दै उनले यसको कार्यान्वयनमा सरकारले यथेष्ट सहजीकरण गर्ने प्रतिबद्धता जनाएका थिए। हाम्रो देशमा द्वन्द्व थियो, हामीले शान्ति प्रक्रिया अगाडि बढायौँ, यो हाम्रो मौलिक प्रक्रिया हो। उनले भने कहिले धीमा गति र कहिले समाधान हुँदै यो प्रक्रिया अगाडि बढेको छ। हामीले दुनियाँका लागि नमुनाका रूपमा शान्ति प्रक्रिया अगाडि बढाएका छौँ। ओलीले नेपालमा शान्ति प्रक्रियाको अन्तिम किस्ताका रूपमा सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी कानुनलाई लिएको उल्लेख गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेपालको शान्ति प्रक्रियामा अवलम्ब गरेको नीति विश्वका लागि उदाहरणीय अनुकरणीय रहेको समेत उनले बताएका थिए। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपाल शान्ति प्रक्रिया नेपाली मौलिकतामा हुर्किएको बताउँदै संसारभर चल्ने यस प्रकारका युद्धहरू कि त हारमा परिणत भएका छन् कि त सम्पूर्ण रूपले जितमा, तर नेपालको शान्ति प्रक्रिया विश्वमै अनुपम छ र हाम्रो अनुभव निकै मौलिक छन्। उनले भने गृह, जलवायु वा माटो, सांस्कृतिक र परम्परा अनुकूल हुर्किएको शान्ति प्रक्रियाको रूपमा रहेको उनले बताएका छन्। दर्शकवृन्द, यता भने बङ्गलादेशको आन्दोलन उथलपुथल पारेपछि नेपालका युवा नेताहरूलाई प्राथमिकतामा भारतले लिँदैछ। सरकारी सेवामा 30% आरक्षण दिने शेख हसिना सरकार विरुद्ध बङ्गलादेशमा विद्यार्थीले सुरु गरेको आन्दोलन मत्थर भइसकेको थियो। आरक्षणको विरुद्धमा युवा विद्यार्थीहरू आन्दोलनमै रहँदै त्यहाँको सर्वोच्च अदालतले यो निर्णय कार्यान्वयन नगर्न आदेश दिएको थियो। सर्वोच्च अदालतको आदेशपछि विद्यार्थीहरूको आन्दोलन मत्थर भएर बङ्गलादेशको जनजीवन बिस्तारै लयमा फर्किने लागेको थियो। सर्वोच्च अदालतको त्यो फैसला भएको एक सातापछि फेरि विद्यार्थी र युवाहरू आन्दोलनका लागि जुर्मनाउन थालेका थिए। दोहोऱ्याएर एकजुट भएका युवा विद्यार्थीहरू प्रधानमन्त्री हसिनाको राजीनामा माग्दै सडकमा उत्रिएका थिए। आरक्षण विरोधी आन्दोलन हसिनाको राजीनामा परिणत भयो। राजीनामाको माग गर्दै सुरु भएको आन्दोलनको पहिलो दिन नै 50 बढी आन्दोलनकारीले ज्यान गुमाएका थिए। आफ्नो राजीनामा माग्दै युवा विद्यार्थीहरूले सुरु गरेको आन्दोलनलाई 1.5 दशकदेखि बङ्गलादेशको सत्ता सम्हालिरहेका हसिनाले खासै अर्थ दिएनन्। सेनादेखि प्रहरी प्रशासन आफूसँग भएको दम्बमा रहेकै हसिनालाई लागेको थियो आन्दोलनलाई सहजै मत्थर पार्न सकिन्छ। उनले युवा विद्यार्थीहरूको आक्रोश र ऊर्जालाई सम्भवतः नजरअन्दाज गरेकी थिइन्। आन्दोलनरत युवा विद्यार्थीहरूको आह्वानमा लाखौंको सङ्ख्यामा बङ्गलादेशका नागरिकहरू ढाकाको सडकमा उत्रिएका थिए। त्यो भिड प्रधानमन्त्रीको सरकारी निवास गणभवनतिर अगाडि बढिरहेको थियो। स्थिति नियन्त्रण बाहिर पुगिसकेको थियो। हसिनाले भरोसा गरेको प्रहरीले हात उठाइसकेको थियो नै, सेनाले पनि साथ दिएन। यहाँसम्म कि सेनाले नै हसिनालाई 45 मिनटभित्र देश छोड्न निर्देशन दिएको थियो। बङ्गलादेशको स्थापनाको लागि लिगेसी बोकेकी हसिना अन्ततः देश छोड्न बाध्य भएकी हुन्।
दर्शकबिन, हसिना नेतृत्वको बङ्गलादेशी सरकारलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको असीमित समर्थन थियो। यद्यपि यो समर्थन पछाडि भारतको आफ्नो निहित स्वार्थ होला नै। बङ्गलादेशमा भारतको ठूलो लगानी रहेको छ। त्यसकारण बङ्गलादेशमा राजनीतिक उथलपुथल नहोस् भन्ने चाहना भारतको थियो र छ पनि। प्रमुख प्रतिपक्षी दलले भाग नलिएको र न्यून मतदाता सहभागी भएको पछिल्लो निर्वाचनलाई समेत हतारमा मोदीले समर्थन गरेका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको समर्थनका बावजुद युवा विद्यार्थीहरूको विरोध र आक्रोशका सामुन्ने हसिना धेरै बेर टिक्न सकिनिन् र देश छोडेर भाग्न बाध्य भएकी थिइन्। दर्शक नेता, बङ्गलादेशमा राजनीतिक उथलपुथल भएको सेरोफेरोमै भारतीय नवनियुक्त विदेश सचिव विक्रम मिश्रीले नेपालको 2 दिने औपचारिक भ्रमण गरेका छन्। विदेश सचिवमा नियुक्त भए पश्चात यो उनको पहिलो नेपाल भ्रमण हो। नियुक्तिपछि पहिलोपटक नेपाल आएको मिश्रीको यो भ्रमणका क्रममा भएका भेटघाटलाई शिष्टाचार भेटघाट भनिएको थियो। आफ्नो पहिलो नेपाल भ्रमणका क्रममा विदेश सचिव मिश्रीले राष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री साथै परराष्ट्र सचिव सेवा लम्साललाई भेटे नै केही युवा पुस्ताका नेताहरूसँग पनि उनले भेटवार्ता गरेको खुलासा भएको छ। शीर्ष नेताहरूसँग भएको भेटलाई सार्वजनिक गरिए तापनि मिश्रीले युवा नेताहरूसँग गरेको भेटलाई उनीहरूले खासै बाहिर ल्याएका छैनन्। विभिन्न दलका युवा नेताहरूसँग भएको उनको भेटघाटलाई बङ्गलादेशको राजनीतिक घटनापछि भारतको विदेश मन्त्रालयले अब दक्षिण एसियामा युवा पिँढीसँग नजिक हुने कोसिस गरिरहेको अर्थाइएको छ। आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएपछि मिश्री दिनभर भेटघाटमा व्यस्त भएका थिए। राष्ट्रपति, प्रधानमन्त्री, माओवादी केन्द्रका अध्यक्षपछि अबेर साँझ उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेका थिए। त्यो भेटपछि भारतीय दूतावासले आयोजना गरेको रात्रिभोजमा उनी सामेल भएका थिए। होटल मेरियटमा हुने भनिएको दूतावासको रात्रिभोज 81 होटल याक एन्ड यतिमा सारिएको थियो। सम्भवतः मेरियट अमेरिकी चेन भएर होला। साँझ 7:30 बजेसम्म कक्षी सेवा लम्साल र राप्रपाका नेता पशुपति शमशेर र बाहेक अरू सबै आमन्त्रित युवा पीडितहरू रहेका थिए। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले आफ्नो सचिव मिश्री 17 वर्षपछि पहिलोपटक नेपाल आएको स्मरण गर्दै रात्रिभोजमा नेपाली थिङ्क ट्याङ्क, नागरिक समुदाय र युवा नेताको उल्लेख्य सहभागिता रहेको बताएका थिए। दर्शकबिन, यसैबीच यता एआईबाट फेक भिडियो बनाई चरित्र हत्या गरेको भन्दै उपमेयर सुनिता डङ्गोलले साइबर ब्युरोमा उजुरी दिएकी छिन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर समेत रहेकी सुनिता डङ्गोलले एआई प्रविधि प्रयोग गरी आफ्नो चरित्र हत्या भएको गुनासो गरेकी छन्। बुधबार साइबर ब्युरोलाई पत्रचार गर्दै उपमेयर सुनिता डङ्गोलले आफ्नो नामका नक्कली फेसबुक पेज बढ्दै गइरहेको र तिनै पेजबाट चरित्र हत्या हुने किसिमका पोस्ट भइरहेको भन्दै कारबाहीका लागि अनुरोध गरेकी छन्। एआई प्रविधिबाट फोटो तथा भिडियो एनिमेसन गरी सामाजिक सञ्जालमा हाली व्यक्तिको चरित्र हत्या गर्ने सम्मको कार्यहरू भएकाले यथासम्भव चाँडो अनुसन्धान गरी उक्त भिडियो, फोटो तथा समाचारहरू हटाइदिनु र प्रयोगकर्ताहरूलाई कानुन बमोजिम कारबाही गर्ने सहयोग गरिदिनु अनुरोध गर्दछु। ब्युरोलाई उपमेयर सुनिता डङ्गोलको सचिवालयले पठाएको पत्रमा लेखिएको छ। हालै मात्र डिप फेक प्राविधिक प्रयोग गरी महानगरका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोलले चुम्बन गरेको दृश्य बनाई सामाजिक सञ्जालमा प्रसारण गरिएको थियो। त्यो भिडियो निकै भाइरल भएको थियो। साथै डङ्गोलले फेसबुकमा भएका आफ्ना नामका नक्कली फेसबुक पेज पनि बन्द गर्न समेत ब्युरोलाई अनुरोध गरेकी छन्। यसअघि पनि सुनिता डङ्गोलले सचिवालयले 13 जेठ र 25 असारमा ब्युरोलाई पत्र पठाउँदै नक्कली फेसबुक पेज बन्द गराउन अनुरोध गरेको थियो भने हालसम्म पनि ती फेक फेसबुक पेज सञ्चालन गरिरहेको पत्रमा उल्लेख गरिएको छ। दर्शक नेता, नक्कली भुटानी शरणार्थी प्रकरणका नायिकालाई कारबाही गर भन्दै सांसद भवनभित्रै प्रदर्शन गरेपछि नेताहरू अतालिएका छन्। सङ्घीय संसद भवनभित्र नक्कली भुटानी शरणार्थीलाई कारबाही गर भन्दै विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले नक्कली भुटानी शरणार्थी सहकारी ठगी र गिरिबन्धुका नायकहरूलाई कारबाही गर लेखिएको प्लेकार्डसहित प्रदर्शन गरेका थिए। यो सँगै नेताहरू अतालिएका छन्। प्रहरीले प्रदर्शनमा संलग्न आसामका दीपक देवकोटालाई नियन्त्रणमा लिएको छ। साथै उनी रत्नराज्य लक्ष्मी क्याम्पसमा स्नातक तह प्रथम वर्षमा अध्ययनरत विद्यार्थी रहेको समेत बताइएको छ। दर्शक महानुभावहरू, संसद भवनभित्र नै प्रदर्शन गर्नुले नेताहरू अतालिएका छन्। अब नेपाली जनताहरू आन्दोलनको लागि संसद भवनभित्र नै आन्दोलन तथा प्रदर्शनको लागि संसद भवनभित्र नै छिर्न लागे भन्दै अतालिएको बुझिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक यता भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई नोबेल पुरस्कारको लागि सिफारिस गर्न राजेन्द्र लिङ्गदेलले माग गरेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले शान्ति प्रक्रियामा सहयोग पुर्याए बापत पूर्व राजा ज्ञानेन्द्र शाहलाई नोबेल पुरस्कार तथा शान्ति नोबेल शान्ति पुरस्कारका लागि दलहरूले सिफारिस गर्नुपर्ने बताएका छन्। यसैबीच बुधबारको प्रतिनिधि सभाको बैठकमा टीआरसी विधेयकमाथि छलफलमा भाग लिँदै उनले पूर्व राजालाई बिर्सन नहुने बताउँदै द्वन्द्व सम्झौताबाट टुङ्गिएको सम्झौताको एउटा पक्ष राजालाई दलहरूले सम्झिनुपर्ने बताएका छन्। जसले राजगद्दी छाड्न तयार भयो र शान्ति प्रक्रियामा साथ दियो आज सम्झनु पर्दछ, त्यति पूर्वाग्रही बन्नु हुँदैन, आफ्नो दर्शन र मान्यता छ। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन राजाको योगदान छैन र उनले प्रश्न गरेका हुन्। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिलाई नजरअन्दाज नगर्न रवि लामिछानेले चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुनको सही कार्यान्वयनका लागि खबरदारी आवश्यक रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभामा बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकको प्रतिवेदनमाथिको छलफलमा बोल्दै उनले शान्ति प्रक्रियाको काम अगाडि बढाउनु सकारात्मक भएको बताएका छन्। यसैबीच राजनीतिक स्वार्थ र दलीय भागभण्डाका आधारमा सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग बनाइए आयोगले पीडितलाई न्याय दिन नसक्ने रवि लामिछानेले बताएका थिए। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिलाई नजरअन्दाज नगर्न पनि रवि लामिछानेले चेतावनी दिएका छन्। दर्शकबिन, यता भने मनसुनजन्य विपदमा आजसम्म 174 जनाको मृत्यु भएको छ। विरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायत विपदबाट आज दिउँसोसम्म 174 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायत विपदमा काठमाडौँमा 3, कोशी प्रदेशमा 26 जना, मध्य प्रदेशमा 8 जना, बागमती प्रदेशमा 31 जना, गण्डकी प्रदेशमा 54 जना, लुम्बिनी प्रदेशमा 33 जना, कर्णाली प्रदेशमा 8 जना र सुदूरपश्चिम प्रदेशमा 11 जना गरी जम्मा 174 जनाको मृत्यु भएको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिएका छन्। सबै प्रकृतिका विपदमा परेर भने 211 जनाले ज्यान गुमाइसकेका छन्। यसैबीच उनका अनुसार बाढी पहिरोले काठमाडौँ उपत्यकामा 11, कोशी प्रदेशमा 37, मध्य प्रदेशमा 11, बागमती प्रदेशमा 23 जना, गण्डकी प्रदेशमा 46 जना, लुम्बिनी प्रदेशमा 13 जना, कर्णाली प्रदेशमा 55 जना र सुदूरपश्चिम प्रदेशमा 28 जना गरी जम्मा 224 जना घाइते भएको जानकारी प्राप्त भएको छ।